सम्बन्धी सरकारको दृष्टिकोण बन्नुपर्छ होला। यो सायद यसलाई चाहिँ कहीँ न कहीँ चाहिँ यो कार्की आयोगले सम्बोधन गरेको छ कि छैन, कार्की आयोगको टिओआर के थियो या 23 गते त्यो 23-24 गतेको लागि अलग्गै यो सम्बन्धी हेर्नलाई अर्कै आयोग हेर्नु पर्यो भन्ने देखाउँछ यसले यो सम्बन्धी। त्यसो गर्दा यसले के हुन्छ भने चाहिँ यस्ता यस्ता श्रेष्ठहरू जले, सरकारी कागजपत्र सम्पत्तिहरू जले, यो कुराहरू यो रूपले जाओस् भनेर एउटा चाहिँ व्यवस्था त्यसले कुनै न कुनै सिफारिस गयो भने त्यो अनुसारका प्रक्रिया हुन्छन् जस्तो लाग्छ। अहिले त हामीले यो प्राकृतिक प्रकोप पनि होइन, दुर्घटना पनि होइन, 23-24 गतेको घटनालाई अरू ढङ्गले राज्यले पनि सम्बोधन गरेको छैन भन्दा यो त सोझो कानुनी अहिले जे व्यवस्था छ त्यो अनुसार गर्नुपर्छ। त्यसो गर्दा यहाँनिर जुन व्यवस्था गरिएको छ, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा गएर क्षतिको गर्ने कुरा या मुख्य सचिवको नेतृत्वको समिति, यो दुईटैले पनि नसमेट्ने जस्तो लाग्छ कि मलाई। सायद त्यो नसमेटेरै फेरि यहाँ आइराखेको होला। यसरी हेर्दा चाहिँ मेरो आफ्नो सुझाव के रहेको छ भने यस सम्बन्धी सरकारले एउटा दृष्टिकोण बनाओस्। जरुरी पर्छ भने यसलाई चाहिँ अन्य सरकारवालासँग पनि छलफल गरेर एउटा दृष्टिकोण बनाओस्। त्यो गर्दा चाहिँ यो यस सम्बन्धी एउटा साझा दृष्टिकोण बन्न सक्छ। यो सामान्य कानुनी प्रक्रियाले हल हुने म देख्दैन, यो एउटा कुरा। अर्को कानुनी रूपले हेर्दा त यस्तो चाहिँ कस्तो हुन्छ भने यस्तो चाहिँ पहिलो जो चाहिँ मेनुअल भएका श्रेष्ठहरू क्षति भयो, जल्यो या नष्ट भयो भने के हुन्छ भन्दा रिकभरी डेटाबेसमा जाने, त्यहाँ रिकभरी गर्नेहरू सेकेन्ड्री डेटाहरू होलान् या अर्को चाहिँ सुरक्षित गरेका ठाउँहरू होलान्, त्यसलाई रिकभरी गरेर हेर्ने भन्ने हुन्छ। त्यसो गर्दा महालेखा नियन्त्रकले अघि भन्नुभयो कि यसमा चाहिँ त्यति समस्या छैन, किनभने खर्चका हरेक दिन चाहिँ महालेखा नियन्त्रक कति निकासा भयो, कति के भयो, कति के भयो भन्ने सबै छ। अरू आएका आयहरू पनि त्यसमा हालिएको छ भन्दा त यसमा समस्या के रह्यो त? त्यो चाहिँ सेकेन्ड्री डेटाहरू खोज्नु पर्यो। अहिले तत्काल कागजपत्रहरू नहोला, त्यो डेटाहरूबाट चाहिँ रिकभरी गरेर त्यसबाट हेर्नु पर्यो। त्यसपछिका अरू चाहिँ समस्या के आउँछन्, यसरी पनि नभएका कुरा भन्दा त्यसपछि फेरि अब फेरि सरकारले एउटा दृष्टिकोण बनाउला, यसरी जाउँ, जरुरी परे पार्लियामेन्टसम्म आउला जस्तो मलाई लाग्छ है। त्यसो हुँदा चाहिँ यो चाहिँ 23-24 गते घटनाकै कारणले फेरि यसमा चाहिँ अनियमितता हुने, भ्रष्टाचार हुने, खराब नियत राख्ने खालका कुराहरू नहोस् भन्ने नै हामीले यो लेखा समितिले हेर्ने हो। अहिले हामी कार्यकारीले गर्ने कुरामा अहिले नै हामी सायद जानु मिल्छ जस्तो मलाई लाग्दैन। यसरी हेर्दा चाहिँ यही ऊ कुराहरूमा अघि चाहिँ महालेखा परीक्षकज्यूले पनि राख्नुभयो कि डेटाहरू यसरी यसरी रिकभरी हुन सक्छ कि अरू सेकेन्ड्री कुराहरू प्रमाणहरू जुटाउने, श्रेष्ठहरू जुटाएर गर्न सकिन्छ कि भन्ने कुरा कति ट्राई गर्नुभयो, कोसिस गरेर पनि नभएको हो भने त्यो अनुसारको आउनु पर्यो। सायद त्यसो गर्दा चाहिँ यस सम्बन्धी केही छलफल गर्ने हो भने कार्की आयोगका प्रतिवेदनले के के भनेका छन्, कुन कार्यालयका जल्यो, कुन बाँकी छन्, कस्ता खालका भयो भन्ने कुरा होला। त्यसै गरी प्रदेशहरूमा के भयो, स्थानीय तहकोमा कस्ता छन् भन्ने कुरा अलग्गै त्यो प्रतिवेदनहरू आयो भने त्यसमाथि छलफल गर्ने हुन्छ कि जस्तो मलाई लाग्छ। त्यसो गर्दा हामीले मान्य मन्त्रीजीको यस सम्बन्धी दृष्टिकोणहरू पनि सुनेपछि हामीले छलफल गर्न पाए अलिक सजिलो हुन्थ्यो होला। नत्र यो चाहिँ योमा चाहिँ लेखा समितिले अहिले त हामीलाई प्रतिवेदन चाहियो, प्रतिवेदनमा चाहिँ जो अहिले हुन सकेन 1 खर्बभन्दा बढीको भन्ने छ, त्यो कुरा चाहिँ किन हुन सकेन भन्दा 23-24मा 23-24लाई सम्बोधन गर्न त कुनै कानुनी व्यवस्था छैन या कुनै त्यस्ता प्रतिवेदन छैनन्। हुन त हामीले त कानुनअनुसार गर्नु भन्नुपर्ने हुन्छ, कानुनअनुसार त डकुमेन्टहरू चाहिन्छ, लेखा परीक्षण हुनुपर्छ, त्यसमा जायज नाजायज पेशकी या अरू के गएका छन् नि अनियमित भन्ने कुरा नै हेर्ने हो समितिले। मैले यति नै राख्न चाहन्छु। धन्यवाद।
हावाले उडाइदिएपछि अहिले अब एक खालको हाइसन्चै भयो भनौँ यसलाई चाहिँ। 150 अर्बभन्दा बढीको क्षति भएको छ। अब यसलाई हल्का फुल्का ढङ्गले छलफल गरेर लगभग लगभग अब यो त्यस्तोतर्फको छलफलहरू भएको चाहिँ मैले महसुस गरेको छु यसलाई। अनि सभापतिज्यू, यो दुर्घटना भएको, आगो लागेको यो पहिलो पटक होइन। यसपूर्व माओवादी आन्दोलनका वरिष्ठ नेताहरू आदरणीय वर्षमान पुन, महेन्द्र शाही लगायतका वरिष्ठ नेताहरू यहाँ हुनुहुन्छ। माओवादी द्वन्द्वको समयमा पनि सबैभन्दा बढी चाहिँ यस्ता कार्यालयहरू जल्यो भनेर भनिन्थ्यो। म दैलेखको हो, बिहानै बिहानै नौमुलेका वडाका सचिवहरू चाहिँ चप्पल छोडेर टोपी छोडेर खाली खुट्टा दौडेर आएको चाहिँ हामी यसो देख्थ्यौँ त्यहाँ चाहिँ। लौ माओवादीलाई आगो लगाइदियो, कार्यालय जलाइदियो भनेको चाहिँ हामी मान्छेहरू भेट्थ्यौँ। तर त्यो खाली खुट्टा टोपी नलाएर आएका सचिवहरूको अहिले सुर्खेतमा सबैभन्दा ठुलो घर देखाएको छु फेरि। त्यो कसरी त्यस्तो हुन्छ? त्यो सबै कागज मात्रै जलाइदिने माओवादीले त्यो पैसा चाहिँ किन जलाइदिएन छ? लो माओवादीले जलायो भनेर बदमासी आफूले गर्ने, दोष माओवादीको टाउकोमा हालेका धेरै चाहिँ त्यति बेलाका वडा सचिवहरूको घर चाहिँ अहिले सुर्खेतमा ठुल्ठुलो देखाएको छु अहिले मैले चाहिँ। उहाँहरूको अरू केही छैन, त्यही वडा सचिव मात्रै हुन्छ। पारि खरिहराबाट दौडेर आउने, उता नौमुलेतिरबाट दौडेर आउने, माओवादीले लखट्यो भन्ने, पछाडि हेरेर दौड्या जस्तो गरेर आएर सुर्खेतमा ढापढुप घर बनाएर चाहिँ अहिले टापटुप बसिरहनु भएको छ, त्यो देखिया छ त्यो। त्यसैले सबै कुरा आगो लाग्यो भन्दा बित्तिकै चाहिँ लौ त भनेर चाहिँ मान्न सक्ने अवस्था चाहिँ छैन यसमा चाहिँ, यति चाहिँ मान्न सकिँदैन। अब यहाँ यो कार्यालय यतिवटा जल्यो भन्दै गर्दाखेरि यो कोलोनीका कतिवटा जलेको छ, के कसो छ, त्यहाँ त होला पक्कै पनि रेकर्डहरू, कहाँ गयो पैसा, के भयो, कसलाई दियो भन्ने कुरामा। अब त्यहाँ महालेखा नियन्त्रकज्यूले पनि अघि बताउनु भयो, त्यहाँ सामान्यतया यसरी गरेको बदमासीको पैसा विश्वका ठुला ठुला ब्याङ्कमा सुरक्षित छन् भन्ने चाहिँ हामीले समाचार पढेका छौँ। भ्रष्टाचार गरेको पैसा स्विस ब्याङ्कमा पुग्ने, तर त्यो भ्रष्टाचार गरेको रेकर्ड चाहिँ यहाँ मात्रै हुन्छ कि अलिक परसम्म पनि हुन्छ? कहाँसम्म हुन्छ त्यो रेकर्ड, कहाँसम्म राखिएको हुन्छ त्यो? यसको रेकर्ड एक ठाउँमा मात्रै हुन्छ कि त्यो कार्यालयहरू कहाँसम्म राखिएको हुन्छ? यो रेकर्डहरूको बारेमा पहिला छानबिन हुनु पर्यो, पहिला छलफल हुनु पर्यो यो बारेमा। अहिले यहाँ एउटा कानुन यसो लेखिएको रहेछ, यो कानुन ट्याप्प टिपेर ल्याइएको रहेछ। यति कमजोर कानुन चाहिँ बनाएर राज्य चल्नु हुँदैन। यो कानुनमा प्राकृतिक प्रकोप र दुर्घटना कारण भएको क्षतिबाट मूल्याङ्कन गरेर मिना गरिदिने यति आफू अनुकूलको कानुन बनाएर राज्य चलाउन पाइँदैन। पहिला सुरुमा चाहिँ कति समय लाग्छ यसो छानबिन हुनु पर्यो। यो बिचमा विभिन्न जाँचबुझ आयोगहरू बनेका छन्, समितिहरू बनेका छन्, अध्ययन भएका छन्, मिडियामा आएका छन्। त्यो आगो सबैमा लाग्यो कि कतै कतै पान्ना बाँकी छ, कहीँ कतै त्यो बाँकी छ, रिकभरी गर्न सकिन्छ, हेर्न सकिन्छ कि सकिँदैन त्यो उसमा चाहिँ। त्यसैले पहिला त्यो छानबिन हुनु पर्यो। मेरो सचिवज्यूहरूलाई यो कहिले कति दिन लाग्छ यो छानबिन हुन, त्यसको अध्ययन गर्न कति समय लाग्छ, पहिला छानबिन हुनु पर्यो। कति हो त्यो क्षति भएको, कहाँ कहाँ क्षति भएको छ, त्यो यसै क्षति भयो भनेर मुखमौजी ओठे जवाफले चाहिँ हुँदैन र त्यसलाई मान्न सकिँदैन। त्यसैले गर्दाखेरि पहिला कति जल्यो, कहाँ कहाँ जल्यो, त्यसको पहिला छानबिन हुनु पर्यो, त्यहाँ पुग्नु पर्यो, हामीले पनि हेर्नु पर्यो। अब यो सार्वजनिक लेखा समितिमा अहिले यहाँ मलाई मान्य विपिन आचार्यज्यू यसो के छ तपाईँसँग आइडिया भनेर सोध्दै हुनुहुन्थ्यो। मैले भने तपाईँ बाहुनको छोरो मन्त्र पढ्ने, म सुनारको छोरो सुनपानी छर्किने, चोखाएर पठाइदिने। यही होइन यो सार्वजनिक लेखा समितिमा यो सबै यसरी चाहिँ यो टिक्क पारेर ट्याक्क पारेर सुनपानी छर्किन मात्रै यहाँ ल्याउनु भएन यो समिति। मेरो अहिले महालेखा परीक्षकज्यू पनि यहाँ हुनुहुन्छ, तपाईँ यो ठ्याक्क त्यो तपाईँहरूले सम्पादन गरेको एडिट गरेको ठ्याक्क किताब मात्रै ल्याएर होइन। म यो 5वटा मन्त्रालय रहेको त्यो उपसमितिको संयोजक पनि छु, अरू साथीहरूले के गर्नुभएको छ थाहा छैन। यसको मूल प्रारम्भिक रिपोर्टहरू कहाँ छ, ती तलैबाट उठाएका डकुमेन्टहरू कहाँ छन्, ती सबै पनि हामीले हेर्न पाउनु पर्यो। अब यो पनि यहाँसम्म ल्याएर यतिमै चोखाएर पठाउने हो भने सभापतिज्यू एकैछिन मैले टुङ्गाइहालेको छु। यो हामीले पनि हेर्नु पर्यो कहाँ कहाँ कार्यालय त्यो जलेको ठाउँ कहाँ कहाँ छन्, त्यो ठाउँ हेर्नु पर्यो, सबै जलाएको छ कि आधा जलाएको छ कि के भएको छ भनेर। तर अब यसरी भएका यी खरबौँ खरबौँ पैसाकोलाई चाहिँ हामीले सुनपानी हाल्ने छर्किने पठाउने, सुनपानी हाल्ने छर्किने पठाउने गर्न सकिँदैन। यसलाई यस्ता खालका दुर्घटना भएको मैले अस्ति पश्चिमतिर भूकम्प गयो, त्यो पश्चिममा भूकम्प जाँदा त्यहाँ जनताका त्यत्रा घरहरू ढलेका छन्, तर सम्बन्धित जिल्लाको सिडिओको काठमाडौँमा घर देखेर म छक्क परेको छु। अहिले त्यो सम्बन्धित भूकम्प जाँदा सम्बन्धित जिल्लामा सिडिओ भएर बस्नुभएको साथीको काठमाडौँमा अस्ति घर देखेर म छक्क परेँ। उहाँको कसरी बन्यो त्यो घर, जनताको टिनको छानो नपाउने अनि सिडिओको काठमाडौँमा रातारात टप्पा टप घर बन्ने भन्ने हुन्छ? यो पहिलोचोटि मात्र होइन। त्यसैले गर्दाखेरि यसमा स्पष्ट कुरा छ, यो सार्वजनिक लेखा समितिले हामीले पनि हेर्न पर्यो, स्थलगत अध्ययन हामीले पनि गर्नु पर्यो। सम्बन्धित कार्यालयहरू छन्, सरकारका विभिन्न अङ्गहरू छन्, त्यसका रेकर्डहरू कहाँ कहाँसम्म फैलिएको हुन्छ। एउटा रुखको जरा त पल्लो छेउसम्म पुगेको हुन्छ भने यसको जरा कहाँ कहाँसम्म फैलिएको छ त्यसलाई पनि हेर्नु पर्यो। र यसको छानबिन गर्ने समय कति लाग्ने हो, त्यो सचिवज्यूलाई कति समय लाग्ने हो, त्यसको पहिला रिपोर्ट यहाँ नपठाइकन यसरी चाहिँ सिडिओलाई राख्ने, ल त ल जले भइ त हाल्यो ल यति मिना भनेर चाहिँ यसरी ओठे तरिकाले चाहिँ गर्न पाइँदैन। यो तत्काल यो कानुन पनि कहाँ संशोधन गर्नुपर्ने हो, यो कानुनको 111 मा लेख्नुभन्दा 110 मा चाहिँ पहिला के लेख्नु पर्यो भने यसको समिति बन्नु पर्यो, छानबिन बन्नु पर्यो, त्यसको यथेष्ट प्रमाण त्यहाँ पेस भइसकेपछि गर्न मिल्ने भएपछि मात्रै गर्ने भनेर राख्नु पर्यो। अर्को कुरा नराख्ने, ल पहिले सुरुमा सुनपानी छर्किने काम चाहिँ यो समितिबाट चाहिँ हुनु हुँदैन र यस्तो कुराको साँची हामी बस्नु हुँदैन। धन्यवाद।
हामीले कानुनी बाटोबाट नै खोज्नुपर्दछ। यसका लागि अब हामीसँग भएको मौजुद कानुनले यो कुरालाई समेट्न सक्दैन। यदि समेट्दैन भने हामीले अर्को कानुन निर्माण गरेर भए पनि समस्याको समाधान हामीले गर्नुपर्ने चाहिँ हुन्छ र गर्नुपर्छ।
अब यहाँ अलिकति एउटा कुरा क्लियर चाहिँ हुनुपर्ने विषय के छ भन्नुहुन्छ भने अहिलेको समस्या भनेकै ठुलो बेरोजीको समस्या चाहिँ हो। यो बेरोजीको समस्या किन आएको चाहिँ छ भन्दाखेरिमा यही समस्या भनेको बिल, भरपाई, भौचर यिनीहरूले आवश्यक चाहिँ डकुमेन्टहरूको व्यवस्थापन गर्न नसकेको कारणले गर्दा धेरै चाहिँ बेरोजीहरू प्रत्येक वर्ष थपिँदै गएको छ, घट्ने क्रमभन्दा पनि बढ्दो क्रममा चाहिँ छ। सबभन्दा सजिलो तरिका भनेको तपाईँको यही जे अहिले समस्या आएको चाहिँ छ नि होइन, अहिले सबभन्दा सजिलो हो त मिनाको चाहिँ बाटो हो। त्यसैले अब यो सम्पूर्ण चाहिँ रेकर्डहरू चाहिँ नष्ट भयो भने त समस्याको समाधान भनेको मिना चाहिँ हो। मिनाबाट समस्याको समाधान चाहिँ सबभन्दा सजिलो चाहिँ बाटो हो, तरिका भए हुनाले त्यो प्रकारको ट्रेन्ड पनि छ भन्ने कुराबाट हामी सचेत रहेर, त्यो ट्रेन्ड छ भन्ने कुराबाट सचेत रहेर अब जे समस्या आयो आइ नै हाल्यो, यसका लागि अब हामीसँग चालु कति हो यसमा र त्यसपछि पुँजीगत कति हो, अलि चालु र पुँजीगतलाई पनि हामी अलि छुट्याएर यहाँ किनकि एकमुष्टि आएको चाहिँ छ कति हो र यसका लागि चाहिँ अब थप चाहिने हामीले प्रमाण चाहिँ हो, यो फरेस्ट गर्नका लागि चाहिने प्रमाण चाहिँ हो। यसका लागि हामीले थप कति चाहिँ अहिले हामीसँग महालेखासँग भएका आवश्यक प्रमाणहरू र अहिले डिजिटल सिस्टममा अहिले सुरक्षित भएका मन्त्रालयहरू या यी विभिन्न अफिसहरूको यसबाट हामीले प्राप्त गर्न सकिने डकुमेन्टहरू कति छन् र त्यसपछि यो सबै गर्दा पनि हामीसँग पटक्कै तपाईँको कुनै पनि प्रमाणहरू नभेटिने कति हो त, कति हो। यसका लागि तपाईँको अलिकति हामीले अझै समितिमा छलफल गर्न जरुरी के छ भन्नुहुन्छ भने त्यो प्रतिवेदन आइसकिसकेपछि अब हामीले मिनाइ नै कति गर्नुपर्ने हो। अब मिना त यो हाम्रो कानुनमा भएको व्यवस्था चाहिँ छ, कानुनमा भएको व्यवस्था अनुसार चाहिँ मिना नै गर्नुपर्ने कति हो त, कति रकम चाहियो भन्ने कुराको अलिकति यकिन चाहिँ आयो भने नि त्यसपछि अब छलफल गरेर यसको निष्कर्षमा चाहिँ पुग्दा नै राम्रो हुन्छ भन्ने कुरा नै हो। यो कुरा सबभन्दा पहिला क्लियर चाहिँ गर्नु, किनकि हामीसँग काहीँ कतै पनि यसको नाममा अनियमितता नहोस्, करप्सन नहोस् भन्ने कुराबाट नि हामी सचेत चाहिँ रहनुपर्छ। धन्यवाद।
न त त्यहाँ समितिमा रहने साथीहरूले चाहिँ यस्तो सेन्सिटिभ टपिकमा आफ्नो टेक्निकल इनपुट दिने नै यहाँ व्यवस्था छ। जस्तो यहाँ प्रमुख जिल्ला अधिकारीले तोकेको कम्तीमा अधिकृत स्तरको सम्बन्धित विषयको प्राविधिक कर्मचारी भनेको छ। त्यो प्राविधिक कर्मचारी भनेको चाहिँ एकाउन्टिङको प्राविधिक हो कि फरेन्सिकको कर्मचारी हो भन्ने कुरा पनि थाहा छैन भनेपछि पहिलो पार्ट त किनकि ती जति पनि त्यहाँ कदेखि ङसम्ममा भएका व्यक्तिहरूले नै फल प्ले गर्ने सम्भावनालाई चाहिँ योभन्दा बाहिरको व्यक्तिले चाहिँ यसलाई पनि हेर्ने मेकानिजममा हामी जानुपर्छ होला। एउटा पार्ट यो भयो। त्योभन्दा पनि महत्त्वपूर्ण पार्ट भनेको जस्तो यो जति पनि सरकारी कार्यालयमा प्रोक्युरमेन्टहरू हुन्छ, त्यो प्रोक्युरमेन्टको त जहिले पनि ओरिजिन र सोर्स त हुन्छ नै त। जस्तो मानौँ सानो इक्जाम्पल, यहाँ आज हामीले एक पेन यो पानीकै बोतल ल्याउँदै गर्दा पनि ल्याउने डकुमेन्टेसन त यो जसले दिन्छ त्यसकोमा पनि हुन्छ होला नि त। भने चाहिँ हामीले त्यो सोर्सेसहरूबाट चाहिँ डकुमेन्टहरू लिने चाहिँ प्रक्रियामा काम गऱ्यौँ कि गरेनौँ त। जस्तो मानौँ कुनै गृह मन्त्रालयको बिल्डिङमा एसी आउँछ होला, यो आउँछ होला, त्यो कसै न कसैले दिन्छ होला, त्यो प्रोसेसबाटै त्यो डकुमेन्टेसन यत्तिकै त्यो घरमा ल्याए जस्तो बिना बिलिङ, बिना मेकानिजम, बिना टेन्डर केही पनि आउने त होइन। भनेपछि ती चिजहरू कहाँ कहाँबाट आए त्यहाँ पनि हामीले चाहिँ डकुमेन्टेसनहरूको एनालाइसिस गरेका छौँ कि छैनौँ, कि त जहाँ जल्यो त्यहाँ मात्रै एनालाइसिस गरेर काम गरिरहेछौँ कि त्यहाँ आउने जति पनि सोर्स पोइन्टहरू हुन्छ त्यसको डकुमेन्टहरूलाई पनि हामीले एनालाइसिस गरेका छौँ कि छैनौँ भन्ने पार्ट एउटा त्यो महत्त्वपूर्ण पार्ट हुन्छ होला एउटा। किनकि यदि त्यो गर्ने मेकानिजम छैन भने पनि फ्युचरमा त जहिले पनि कुनै ट्रान्ज्याक्सन हुँदै गर्दाखेरि दुईवटा सोर्स त हुन्छ, सो त्यो एउटा सोर्समा मात्रै एनालाइसिस गर्ने, जहाँबाट आयो त्यसको चाहिँ हामीले केही पनि हेर्ने मेकानिजम नहुँदै गर्दाखेरि चाहिँ यस्ता खालका घटनाहरू फ्युचरमा फेरि पनि अब हामीले के चाहिँ बुझ्नु पर्यो भने समाजको भल्नरेबिलिटी पनि बुझ्दै गर्दाखेरि त यो भाद्र 23-24 को कुरा होस् अथवा अस्ति देवानगञ्जकै कन्टेक्स्ट पछाडिका घटेका घटनाहरू फ्युचरमा फेरि यस्तो सम्भाव्यता बढ्दै गर्दाखेरि चाहिँ यो त एकदमै सिरियस टपिक भएको कारणले यसलाई अहिले नै यो हुन्छ नि, अघि हाम्रो खगेन्द्रजीले भने जस्तो बाहुनकै रूपमा म यो के अरे के मन्त्र पढ्नमा चाहिँ म पनि इन्ट्रेस्टेड छैन होइन। सो यसलाई अलिकति यो सेन्सिटिभ टपिक भएको कारणले यसलाई चाहिँ अलिक विशिष्ट तरिकाले नै यो चाहिँ जनरल लेखा परीक्षणको कन्टेक्स्टमा नल्याई अथवा यो 111 को मिना सम्बन्धी व्यवस्थाभित्रकै अन्तर्यमा पनि नराखी यसको चाहिँ अलिकति फरक ढङ्गको अध्ययन गरिनुपर्छ जस्तो मलाई पनि लाग्छ। धन्यवाद।
मन्त्रालय र विभागहरूको फिजिकल र सिस्टमिक अवस्था पनि इन्ट्याक्ट छ अहिले पनि। र कोष तथा लेखा नियन्त्रण कार्यालयको अघि मान्यज्यूहरूबाट कुरा आएको थियो, कोष तथा लेखा नियन्त्रण कार्यालयहरू पनि एउटा पनि जलेको छैन र आन्तरिक लेखा परीक्षण पनि अलमोस्ट भएको अवस्था छ कोष तथा लेखा नियन्त्रण कार्यालयबाट। त्यसैले मलाई चाहिँ अब यो कति कभर गर्छ गर्दैन त्यो चाहिँ अब मान्य महालेखा परीक्षकज्यू लगायत त्यहाँको सचिवज्यूहरू सहितको सबै टिम यहीँ छ र यो सेकेन्ड्री डाटा चाहिँ बाट र केवल आखिर भौचर छ, केमा खर्च भएको हो भन्ने पनि क्लियर छ, बिल मात्रै नभएको हो र कुन पार्टीलाई पेमेन्ट भएको छ भन्ने पनि क्लियर नै छ। त्यो क्रस भेरिफिकेसन नै गरेर पनि हामी अगाडि जान सक्ने अवस्था छ। र त्यो बाहेक केही स्पेसिफिक केस छ भने स्पेसिफिक केसमा जाँदा यो प्रब्लम धेरै ठुलो रूपमा बुझ्न पर्दैन जस्तो मलाई लाग्छ र अहिलेकै कानुनी सीमाभित्र रहेर पनि त्यसलाई चाहिँ सम्बोधन गर्न सकिन्छ। र त्यस्ता चाहिँ यो चाहिँ मिना लगायतका व्यवस्थाहरू हामीले अप्लाई समेत गरिसकेका छौँ। जेनजी मुभमेन्ट पछि जलेका गाडीहरूको र चाहिँ अन्य दुई पाङ्ग्रे सवारी साधनहरूको मिना हामीले गरिसकेको अवस्था छ। मैले यति नै निवेदन गरेँ, धन्यवाद।
यो बुझाइ हो भने यो पनि होइन। मैले के भनेको हो भने संविधानले यो यो निकायमा अडिट गर भनेको थियो, त्यसमध्ये हाम्रो टोलीहरू जाँदाखेरि यो निकायमा हामीले अडिट गर्न सकेनौँ। त्यहाँ के भनियो भन्दाखेरि यो चाहिँ यसरी क्षति भयो भनेर भनियो, यो रकम यति रहेछ, अनि यो चाहिँ यो रकम ठिक हो कि होइन? हामीलाई स्रेस्तामा सफ्टवेयर सिस्टममा जे देखाएको छ त्यो रकम हामीले यहाँ ल्याएको हो। अब त्यो सफ्टवेयर सिस्टम हामीले चलाउने होइन, त्यस कारणले त्यो सिस्टमै गलत छ भन्दा मेरो भन्नु केही पनि छैन, नभए यो सही हो। मैले यसमा यो भने। र अर्को विषय चाहिँ यो राजस्व अघि त्यहाँ महालेखा नियन्त्रकको साथीले पनि भन्नुभयो 4-5 दिन राखियो भन्ने विषय अहिले धेरै ठाउँमा त्यस्तो विषय छैन। कुनै कुनै अति दुर्गम ठाउँमा जहाँ ब्याङ्क अलिकति टाढा छ त्यो ठाउँमा हो, होइन भने चाहिँ धेरै सरकारी कार्यालयमा मैले बुझेअनुसार ती ब्याङ्क छ, ती जम्मा भएको छ, त्यो खालि हामीले अडिट गर्न नपाएको हो, त्यो पैसै जलेको सबै जलेको पैसै नआएको विषय पनि होइन। त्यसै कारणले मैले यहाँ के भनिरहेको छु भनेदेखि चाहिँ सम्बन्धित मन्त्रालयले यो हामीले किन अघि मान्छेहरूले भन्नुभयो यो यति किताब ल्याइदिनु भन्नुभयो, यता पूर्व अर्थमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो यही पनि मोटो हो भन्दै हुनुहुन्थ्यो। यो यसको सबै डिटेल चाहिँ हामीले सम्बन्धित मन्त्रालयहरूमा मन्त्रालयगत प्रतिवेदन भनेर पठाएका छौँ। त्यो करिब करिब चाहिँ मलाई लाग्छ 32,000 पेज जति छ। सबभन्दा बढी अर्थ मन्त्रालय कति 7,000 पेज होला, कसै कसैको 20 पेजसम्म पनि छ। हामीले डिटेल पठाएको छौँ। त्यस कारणले गर्दाखेरि खालि अब यहाँ अब 32,000 पेज यहाँ ल्याउने कि नल्याउने भन्ने विषय त्यो अर्को विषय होला। त्यस कारणले गर्दा ती हामीसँग छन्। तर हामीसँग के चाहिँ हुँदैन भने त्यहाँ खरिद गरेका बिल हामीसँग हुँदैनन्, त्यहाँका प्रमाण हामीसँग हुँदैनन्, त्यहाँका भरपाई हामीसँग हुँदैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो मैले यति अडिट गरेको छैन र यो चाहिँ कुन विधिबाट टुङ्ग्याउनु पर्छ भन्ने विषय कुरा हो। त्यस कारणले गर्दाखेरि होइन यो त के भने महालेखा परीक्षकलाई हत्तर बत्तै हामीलाई के भनेदेखि चाहिँ समितिमा ल्याएर यसले सुवा बनाउन आँट्यो कि भन्ने होइन। सुवा बनाउने पनि मेरो लक्ष्य होइन, खालि यसलाई कसरी टुङ्ग्याउने हो, यस्तो यस्तो भनेर आइयो, मैले अडिट गरिनँ, मैले अडिट गर्नुपर्थ्यो, मलाई संविधानले अडिट गर भनेको छ भन्ने विषय मात्रै मेरो प्रतिवेदनको उद्देश्य हो। मैले यो कुरो यहाँ प्रश्न गर्न चाहेँ। अब अभिलेख संरक्षण प्रणाली छ कि छैन भन्ने कुरो अर्थ सचिवज्यूले भनिदिनु भएको भए हुन्थ्यो, अब म पनि त्यहीँ बसेको हुनाले अलिकति भन्छु। अब 10-15 वर्ष अगाडिदेखि अहिलेसम्मको हेऱ्यौँ भनेदेखि चाहिँ हामी निकै अगाडि बढेका छौँ, तर भए पनि पुगेका छैन। वास्तवमा हामीले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ ती बिल भरपाई जे जे हुन्थ्यो सबै सफ्टवेयर सिस्टममा राखेको भए अहिले यो प्रश्न आउँदैन थियो। खालि के मात्रै छ त अहिले हाम्रो सिस्टममा भन्दाखेरि हाम्रो सिस्टममा त्यो गोस्वारा भौचर भन्ने मात्रै छ, त्योभन्दा अरू बिल भरपाई छैनन्। र त्यो बिल भरपाई त्यसै कारणले हामीले फिल्डमा गएर अडिट गर्थ्यौँ, त्यो बिल भरपाई हेर्थ्यौँ, त्यो ठिक छ कि छैन भनेर हेर्थ्यौँ। अब त्यस कारणले गर्दाखेरि चाहिँ त्यो छैन, त्यसलाई ल्याउनुपर्छ। त्यो ल्याउने भन्ने कुरामा मान्यहरूको कुरामा चाहिँ मेरो पनि सहमत छ, तर सहमत हुँदाहुँदै पनि फेरि संवैधानिक निकायको हैसियतले चाहिँ फेरि ती अभिलेख राख्ने चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो राख्नुपर्छ भन्ने चाहिँ म पनि आफू पनि के भन्छ सहमत छु। अब यो दायित्वबाट भाग्न खोजे भन्नुभएको छ, दायित्वबाट कहिले भाग्दैनन्, कुनै पनि निकाय भाग्नु पनि हुँदैन। तर मेरो भनाइ के हो भने अघि पूर्व अर्थमन्त्रीज्यूले भन्नुभयो, वास्तवमा समितिमा आउनुभन्दा अगाडि सम्बन्धित मन्त्रालयमा त हामीले डिटेल पठाएका छौँ, तपाईँको मन्त्रालयको यो निकायको चाहिँ हामीले अडिट गरेका छैनौँ भनेपछि त्यो मन्त्रालयले मेरो पनि आशा के थियो भने त्यो मन्त्रालयले समिति गठन गर्ला, आफै फिल्डमा जाला, त्यसको के भने एनालाइसिस गर्ला, कति कति त्यसबाट के भन्छ डाटा कलेक्सन गर्न सकिन्छ, प्रमाण कलेक्सन त्यो हेर्ला र यति चाहिँ सकिएन भन्ला भन्ने थियो।
त्योभन्दा पहिले के भने यहाँ समितिमा छलफल भइहाल्यो, त्यसमा त्यसो गर्न सकिन्छ कि भन्ने कुरा हो। अब ऐन बनाएर भन्नुभएको छ, त्यसमा त मेरो भन्नु पनि केही छैन। तर खालि एउटा मात्रै कुरा के हो भने अब भूतपूर्व ऐन बनाएर फेरि काम गर्छ कि गर्दैन भन्ने चाहिँ फेरि क्वेसन होला। अब हिजो भएको घटनालाई आज हामी ऐन बनाएर अब त्यो हो नि हिजोको त्यो चाहिँ यस्तो हुन्छ भन्दा थाल्यौँ भने फेरि त्यो कतिको मिल्छ कि मिल्दैन त्यो त अब माननीयहरू मभन्दा बढी जानकारै हुनुहुन्छ, मैले भनिरहनै परेन। अर्को चाहिँ बेरुजु बढियो भन्नुभएको छ। यो बेरुजु बढियो, धेरै बेरुजु ल्याइदियो भन्ने विषयमा चाहिँ मेरो दुईवटा कुरा छन्। एउटा ल्याउनै नहुने, एकदम बेरुजु नहुनुपर्ने विषय चाहिँ बेरुजुको रूपमा आएको छ, जस्तो मानिसहरू छलफल गर्दै हुनुहुन्छ विभिन्न समिति बनाएर, त्यहाँ हाम्रो सचिवहरू आउनुहुन्छ, उहाँलाई भनिदिनुहोस् यो तपाईँहरूले के लेखेको किन ल्याएको हो, यो त बेरुजु नहुनुपर्ने भन्ने विषय छ भने त्यो ती भनिदिनुहोस्, त्यो उहाँहरूले जवाफ दिनुहुन्छ। अब होइन भनेदेखि चाहिँ अब ऐन नियम एकातिर छ, काम अर्कोतिर भएको छ, ऐन नियमअनुसार चाहिँ भएको छैन भने मैले यहाँहरूलाई के भन्न ल्याएको भने यो चाहिँ ऐन कानुन विपरीत खर्च भएको छ है, यति हजुरहरूलाई मैले देखाएँ, यहाँ छलफल होस्, किनभने त्यो हरेक एक रुपियाँ पैसाको चाहिँ भेल्यु चाहिँ कहाँ गएर ठोकिन्छ, जनतासँग ठोकिन्छ, यहाँहरू जनताको प्रतिनिधि हो। त्यस कारणले मैले चाहिँ यति चाहिँ बेरुजु हो, ऐन कानुनसँग मिलाएर हिँड्छ भनेर ल्याएको हो। त्यस कारणले मतिर फर्केर बेरुजु बढ्यो भन्नुभन्दा पनि यो चाहिँ के हो, त्यो सरकारतिर फर्किनुपर्ने विषय हो। यो तपाईँहरूले किन यसरी के भने ऐन कानुन मिचेर अथवा ऐन कानुन पालना नगर्नु भएन भन्नु पऱ्यो। तर ऐन कानुन अनुसारै भएको खर्च पनि चाहिँ प्रश्न उठेका छन् भने फेरि हामीतिर फर्किनु पऱ्यो। यो दुइटैको लागि चाहिँ यहाँहरूले चाहिँ के भनेदेखि जजको रूपमा काम गरिदिनु पऱ्यो भन्ने पनि छ, त्यो गरिरहनु पनि रहनु भएको छ। किनभनेदेखि चाहिँ यहाँहरूको निर्णय नै अन्तिम हुन्छ, यहाँहरूको निर्णय संसदबाट पास भइसकेपछि त्यही अनुसार हामी कार्यान्वयन गर्छौँ, त्यसमा हाम्रो क्वेसनै छैन केही पनि। मैले योभन्दा अगाडिको पनि भनिसकेको छु, त्यस कारणले म यो पनि आग्रह गर्छु। अब त्यति धेरै विषय मैले भन्नु पर्ला जस्तो लाग्दैन। र यो महालेखा परीक्षकले बेरुजु थप्ने पनि होइन, घटाउने पनि होइन, प्रमाण राख्ने पनि होइन। यति पैसाको मैले जस्तो यही वर्षको कुरा गरेँ, करिब करिब के भन्छ 96 अरब 96 खरब जतिको मैले अडिट गरेँ, बेरुजु यति हो भनेर भनेको छ। त्यो के भनेदेखि चाहिँ संविधानले, त्यस पछाडि के भनेदेखि चाहिँ लेखा परीक्षण ऐनले, आर्थिक कार्यविधि वित्तीय ऐनले नै यो विषय यसरी रिपोर्टिङ गर भनेको हुनाले गरिएको विषय हो।
भाद्र 23 र 24 किन भयो भन्नेमा धेरै विमतिहरू होलान्, तर के भयो भन्ने चाहिँ हाम्रा नाङ्गा आँखा अगाडि नै भएका घटनाहरू, दुर्घटनाहरू, क्षतिहरूबारे हामी सबैजना जानकार छौँ। त्यसको डकुमेन्टेसन कन्करेन्टली त्यति बेलाका मिडिया र पछि कार्की आयोग लगायतले पनि एक हदसम्म त्यसलाई स्पष्ट गरेकै छन्। मलाई लाग्छ समस्याबारे समान बुझाइ भइसकेपछि समाधानमा पनि समान चाहिँ अप्रोच हुन सक्छ जस्तो मलाई लाग्छ। नेपाल सरकारको यसमा धेरै रिजिड पोजिसन छैन। समितिको मार्गनिर्देशन हामी सिरोपर गर्ने नै छौँ। त्यतिन्जेलसम्म हामीले टेक्ने भनेको नेपालको कानुनहरू नै हो। र मलाई लाग्छ अहिले अब यो 23-24 को लागि दुर्घटना भन्ने कि नभन्ने, अहिलेको कानुनले त्यसलाई समेट्छ कि समेट्दैन भन्नेमा समितिले होइन यो समेट्दैन, यो विशिष्ट हो, यसको लागि छुट्टै ट्याक्सोनोमी चाहिन्छ भन्यो भने संशोधनतिर पनि जाउँ, पास गरौँ, केही छैन। तर मलाई लाग्छ यो चाहिँ हाम्रो बोलीचालीको भाषामा फोर्स माजर भन्छौँ, काबु बाहिरको परिस्थिति, फोर्स माजरकै रूपमा डिफाइन गर्दाखेरि यसलाई एउटा दुर्घटनाकै चाहिँ आयामभित्र पर्छ जस्तो मलाई लाग्छ। र यदि त्यो परिभाषाभित्र हामी रह्यौँ भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र यसको नियमावली 2077ले यसलाई धेरै हदसम्म चाहिँ सम्बोधन गर्छ जस्तो मलाई लाग्छ। तर यो पर्याप्त भएन भनेर समितिलाई लाग्छ भने निर्देशन दिनुहोस्, हामी चाहिँ कानुन संशोधन पनि गर्न तयार छौँ। तर त्यसले समाधानतिर लान्छ कि जटिलतातिर लान्छ भन्ने कुराहरू पनि अब यस सम्मानित समितिले त्यो छलफल गर्ला नै। मलाई लाग्छ अब यो वैकल्पिक डकुमेन्टेसनका कुराहरू आइसकेका छन्, त्यसलाई उत्खनन गर्ने, रुजु गर्ने, हैन, त्योबाट चाहिँ भेरिफाई गर्ने। सो प्राइमरी डेटा नष्ट भयो, सेकेन्डरी डेटाबाट यसलाई चाहिँ सकेसम्म कम्पन्सेट गरौँ भन्ने यो नै एउटा वैज्ञानिक र स्वाभाविक बाटो नम्बर एकमा त्यो नै होला। दोस्रो, कहीँ अनियमितता, दुरुपयोगका आशंकाहरू हुन सक्छन् भने त्यहाँनिर समितिको भूमिका छँदैछ, निगरानी गर्ने, अनुगमन गर्ने। अलि ठुलो क्षति भएका ठाउँहरू, भूगोल, कार्यालयहरूमा स्पट चेक पनि गर्न सकियो, तिनलाई विशेष निगरानीमा राखेर समितिले आफ्नो दायित्व चाहिँ निभाउन सक्छ जस्तो मलाई लाग्छ। तेस्रो यहाँ अर्को विषय पनि आयो, भविष्यमा यसलाई चाहिँ यस्ता घटनाहरू नघट्नलाई अथवा डकुमेन्टेसनका कुराहरूलाई कसरी सरकारले सोचेको छ भन्ने प्रश्न पनि आएको छ। त्यसमा अब यसको समाधान भनेको मलाई लाग्छ डिजिटलाइजेसन नै हो। सम्पूर्ण चाहिँ इन्फ्रास्ट्रक्चरलाई हामीले डिजिटाइज पनि गर्नु पर्यो, डिजिटलाइज पनि गर्नु पर्यो, यो दुइटै विधिबाट होइन। कागजहरूलाई तुरुन्तै चाहिँ यसको डिजिटाइज्ड फर्ममा गर्ने, तर त्यो सम्पूर्ण संयन्त्रलाई क्यारी गर्नको लागि चाहिँ हाम्रो डिजिटलाइजेसनको बाटो नै जानुपर्छ जस्तो मलाई लाग्छ। र यस मानेमा म आफै पनि तत्कालीन राष्ट्रिय योजना आयोगको सदस्य थिएँ 2015 को भूकम्प जाँदा, र त्यति बेला हाम्रा 31वटा जिल्लामा ठुलो क्षति भएको थियो। तर विद्यालयदेखि लिएर हाम्रो गभर्मेन्टको डाटा सेन्टर GIDC जस्ताहरूमा जहाँ जहाँ नेपाल सरकारले लगानी गर्न भ्याएको थियो ती सुरक्षित रहे। विद्यालयहरू त असाध्यै एडिबीको सहयोगमा जहाँ जहाँ हामीले फोर्टिफाई गरेका थियौँ स्कुलहरू, त्यहाँ चाहिँ शनिबारको दुर्घटना भयो, त्यो घटना भयो, बालबालिकाहरू विद्यालयमा थिएनन्, तर विद्यालयमा भएको भए पनि क्षतिहरू चाहिँ असाध्यै न्यूनतम हुने थिए ती विद्यालयमा जहाँ हामीले पहिला लगानी गरेका थियौँ। त्यसैले हाम्रै अनुभव छ। र अहिले पनि हाम्रा अर्थ मन्त्रालयका सचिवज्यूले भन्नुभयो, अर्थ मन्त्रालयको चाहिँ राजस्व खर्च, कोले निकाय जस्ता निकायहरू चाहिँ लगभग हामीले सुरक्षित राख्न सक्यौँ। एउटा फोर्टिफाइड इन्फ्रास्ट्रक्चर पनि, अर्को सेक्युरिटीका कारण पनि भनेपछि सफल उदाहरणहरूबाट हामीले यसलाई स्केल गर्दै नेसन वाइड बनाउन सक्छौँ जस्तो मलाई लाग्छ। त्यसैले मान्यज्यूहरूको राय सुझावको लागि म धन्यवाद दिन चाहन्छु। यसमा समितिको मार्गनिर्देश जे हुन्छ त्यस अनुसार नै सरकार अघि बढ्न तत्पर छ। अहिलेलाई चाहिँ हामीले टेक्ने भनेको भएका कानुन, लज अफ the land नै हो र त्यो भएका कानुनहरू अब फितला भए, कमजोर भए, यसलाई सुधारौँ भन्ने हो भने त्यस्तो निर्देश आउँछ भने पनि हामी यसमा काम गर्न तयार छौँ। तर जुन रकमहरूका कुराहरू अघि महालेखा परीक्षकज्यूले राखिसक्नुभयो, विनियोजन, धरौटी, पेस्कीका हकमा यसलाई भेरिफाई गर्नलाई सेकेन्डरी डेटा हामीसँग छ ब्याङ्किङ प्रणालीबाट। र यो अङ्क सुन्दा ठुलो लाग्छ हामीलाई, 170 खर्बभन्दा बढी, अर्बभन्दा बढी, तर यसको त्यो भेरिफिकेसन गरेर अब जिन्सीत यसको त्यति अकाउन्टेबिलिटी भएन, अन्यको हकमा चाहिँ हामीले नेक्स्ट बेस्ट स्टेप चालेर अगाडि जान सक्छौँ जस्तो मलाई लाग्छ। मैले यति कुरा राखेँ, धन्यवाद।
मन्त्रीज्यूलाई धेरै धेरै चुस्त दुरुस्त खाताहरू राख्नुपर्ने देखिन्छ। त्यसपछि महालेखा परीक्षकले लेखा परीक्षण गरिसकेपछि समितिलाई त्यो लेखा परीक्षण समितिमा पठाइदिनुपर्छ र त्यसपछि छलफल गरेर हामी कसरी अगाडि बढ्ने भन्ने बारेमा समितिले पुनः छलफल गर्ने कुराहरू उपयुक्त जस्तो लाग्छ। त्यसैले गर्दाखेरि आजलाई अब यो सदन पनि 1 बजे छ र यसरी हाम्रो मन्त्रीज्यू, अर्थमन्त्रीज्यू, महालेखा परीक्षक, नेपाल सरकारका सचिवज्यूहरू, महालेखा परीक्षकको टोली र मान्यज्यूहरूले अत्यन्त महत्त्वपूर्ण सुझावहरू आएका छन्। अब यो समितिमा हाम्रो विपिन मान्यजी र खगेन्द्र मान्यज्यूले दुईटै सँगै बसे हुनाले कुरा मिलेको छ। त्यसैले यसलाई हामी तपाईँले भने जसरी चाहिने यो समितिले जे निष्कर्षमा पुग्छ, जे उपयुक्त हुन्छ, मौजुदा नियम कानुनको आधारमा हामी यसलाई अझ गहन छलफल गरेर जिम्मेवारीपूर्वक, अब एउटा डाइनामिक अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ र भरोसायोग्य हामीले उहाँमाथि गरेका छौँ। त्यसैले यसलाई परिपक्व ढङ्गले समितिमा पनि एक से एक मान्यज्यूहरू हुनुहुन्छ, बडा परिष्कृत ढङ्गले सबैको सल्लाह सुझावका आधारमा हामी यसलाई निर्क्योलमा पुग्नेछौँ। त्यसैले गर्दाखेरि सबैको सुझाव सान्दर्भिक आएको छ र एउटा सभापतिको नाताले मलाई पनि यो सुझावले केही ऊर्जा प्राप्त भएको छ। तपाईँहरूको अमूल्य सुझावका लागि म हार्दिक धन्यवाद दिँदै पुनः मन्त्रीज्यू लगायत सम्पूर्ण महालेखा परीक्षकज्यू, नेपाल सरकारका मान्य सचिवज्यू र कर्मचारी साथीहरू र मिडियाका आदरणीय साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आजको यो बैठक यहीँ समापन भएको पनि म जानकारी गर्दछु।
हामीलाई जानकारी प्राप्त भयो र यो हामीले चाहिँ त्यो विषय यस वार्षिक प्रतिवेदनमा नै उल्लेख गरेका छौँ। त्यसमध्ये सङ्घीय सरकारको 84वटा कार्यालयको क्षति भएको छ। त्यहाँ चाहिँ 94 अरब 17 करोड 55 लाख 63 हजार छ। त्यसै गरी प्रदेश कार्यालय 42वटा कार्यालयको चाहिँ स्रेस्ताहरू क्षति भएको भनेर हामीले अडिट गर्न सकेनौँ। त्यसको रकम चाहिँ 14 अरब 86 करोड 52 लाख 52 लाख 92 हजार छ। र स्थानीय तहतर्फ चाहिँ दुई खाले छ, एउटा चाहिँ पूर्ण क्षति छ, एउटा आंशिक क्षति छ। पूर्ण क्षति भएका स्थानीय तहको सङ्ख्या चाहिँ 31 छ। यो 31वटा स्थानीय तहको 68 अरब 10 करोड 1 लाख 66 हजार र आंशिक क्षति भएको चाहिँ 12वटा छ। त्यसको 6 अरब 23 करोड 82 लाख 71 हजार। र गैर बजेटरी निकाय जुन चाहिँ के भनेदेखि विभिन्न संस्थाहरू हुन्छन्, त्यो संस्थाको हामीले अडिट गर्छौँ। यस्ता संस्थाहरू चाहिँ 8वटा छन्। त्यो 8वटा संस्थाको 4 अरब 51 करोड 76 लाख 98 हजार गरेर जम्मा 147 अरब 89 करोड 69 लाख 90 हजारको चाहिँ हामीले चाहिँ अडिट गर्न सकेनौँ, अडिट गरेनौँ भनेर चाहिँ प्रतिवेदनमा उल्लेख छ। अब आजको विषय चाहिँ यो अडिट नभएको विषयलाई के गर्ने त भन्ने विषयसँग पनि सम्बन्धित विषय जस्तो लाग्छ आजको, किनभने यो अङ्क त यो वार्षिक प्रतिवेदनमा उल्लेख भइसकेकै छ। र यसमा चाहिँ मलाई लागेको विषय दुई तिनवटा विषयबाट हेर्नुपर्छ जस्तो लाग्छ। हामीले सरकारी निकायहरूको खर्च कसरी गर्छौँ भन्ने कुरा चाहिँ एउटा विनियोजन खर्च हुन्छ, अर्को चाहिँ धरौटी हुन्छ, अर्को पेस्की हुन्छ, र अर्को चाहिँ जिन्सी हुन्छ, र अर्को चाहिँ हामीले कुनै आकस्मिक भिन्नै प्रकृतिका काम गर्नको लागि चाहिँ क छ समूहका खाताहरू खोल्छौँ। र ती जुन कार्यालयको क्षति भएको छ यी सबै किसिमका के भनेदेखि चाहिँ स्रेस्ताहरूको क्षति भएको हो। अब यसलाई के गर्ने भन्ने विषयमा चाहिँ अब यसमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 46मा मिना दिने अधिकार छ र त्यसले के भन्छ भने प्राकृतिक प्रकोप र दुर्घटना भयो भने स्रेस्ता लगायत जिन्सी सामानहरूको क्षति हामी मिना गर्न सकिन्छ भनेको छ। त्यसै गरी त्यही ऐन अन्तर्गतको नियमावली 2077 को नियम 111 भने त्यो सम्बन्धी मिना सम्बन्धी व्यवस्था त्यहाँ समितिहरूको व्यवस्थाहरू छ। अब कसरी गर्ने त भन्ने विषयमा म अलिकति यहाँ माननीयज्यू समक्ष माननीय सभापतिज्यू मार्फत यहाँ केही कुराहरू राख्न चाहन्छु। जस्तो विनियोजन खर्च भइसक्यो, खालि हामीले के हो भन्दाखेरि त्यो खर्च भएका डकुमेन्टहरू चेक गर्न नसकेको हो, तर त्यो चाहिँ ब्याङ्क एकाउन्टबाट के खर्च भएको छ, कहाँ कहाँ खर्च भएको छ भन्ने कुरो अहिले पनि ब्याङ्क स्टेटमेन्टहरू चाहिँ तत्तत् कार्यालयबाट माग्ने हो भने देखिन्छ। त्यसले एउटा के भन्दा खर्चको ऊ चाहिँ देखि चाहिँ यो यो शीर्षकमा यो यो खर्च भएको छ र यो खर्च पेमेन्ट यहाँ यहाँ भएको भन्ने देखिन्छ। त्यसलाई चाहिँ के भन्छ सम्बन्धित कार्यालयले माग गरेर र खालि डकुमेन्टेसनको पाटोमा प्रमाण नष्ट भएको हुन्, त्यसलाई प्रमाणित गरेर यी अघि मैले भनेका समितिहरू मार्फत सिफारिस गराएर त्यो जानुपर्ने अवस्था देख्छु मैले त्यसमा चाहिँ। अब अर्को चाहिँ धरौटीको कुरा छ। धरौटी भनेको चाहिँ कुनै काम गर्नको लागि सरकारी निकायहरूमा चाहिँ कुनै व्यक्तिले अथवा संस्थाले केही रकम राखेको हुन्छ। त्यो चाहिँ हामीले होइन क्षति भयो भन्नुभन्दा पनि कसको नाउँमा त्यो पैसा बाँकी छ भन्ने चाहिँ डकुमेन्ट हामीलाई चाहिन्छ। त्यो पनि के भनेदेखि चाहिँ ती ब्याङ्क एकाउन्टहरू हेऱ्यौँ भने कसले के बापत क्षति के भने त्यो धरौटी राखेको भन्ने कुरा चाहिँ त्यहाँ देखिन्छ। र त्यसलाई त्यसरी पनि देखिएन केही पुराना धरौटीहरू, कतिपय धरौटी हाम्रा के भनेदेखि चाहिँ 15-20 वर्ष अगाडिदेखिका धरौटीहरू पनि हुनसक्छ। त्यस्तो देखिएन भने चाहिँ ती निकायहरूले सार्वजनिक सूचना जारी गरेर यस कार्यालयमा त कसैको धरौटी बाँकी छ भने आफ्नो त्यो पहिले निकालेर हामीले यतिको हामीसँग प्रमाण छ, यति देखियो, त्योभन्दा बाहेक कसैको छुटेको छ भने कृपया प्रमाणसहित चाहिँ के भनेदेखि हामी कहाँ निवेदन दिनुहोला भनेर भनेर पनि त्यसलाई त्यसरी अपडेट गर्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यसरी गरियो भने त धरौटीको हकमा त्यो सहज हुन्छ। अब पेस्कीको हकमा चाहिँ जेनरली के भनेदेखि चाहिँ एउटा म्यान नआएको पेस्की हुन्छ र एउटा म्यान नआएको पेस्की हुन्छ। म्यान नआएको पेस्की भनेको केही समय अगाडिको पेस्की हुन्छ, त्यो पेस्कीको अभिलेख पनि के भनेदेखि ती ब्याङ्क खाताहरूमा देखिन्छ, त्यो भेटिन्छ। अब म्यान नआएको भनेको त त्यो भर्खरको उयोहरू हुन्, कसलाई दिएको भन्ने कुरा चाहिँ त्यो ब्याङ्कको स्टेटमेन्टहरू हेऱ्यो भने स्टेटमेन्टहरू देखिन्छ। त्यहाँबाट के भनेदेखि हामी रुजु गर्न सक्छौँ। त्यसो गऱ्यो भने यी तिन खालका के भनेदेखि चाहिँ खर्चहरू र त्यसको जम्मा रकम कति छ भन्ने कुरा चाहिँ हामीले निकाल्न सक्छौँ। र सँगसँगै यो विषयमा चाहिँ हामीलाई के भनेदेखि चाहिँ सफ्टवेयर सिस्टममा पनि केही डाटाहरू छन्, त्यो चाहिँ अहिले हाम्रो महालेखा नियन्त्रक कार्यालयको साथीले पनि भन्नुहोला।
त्यहाँबाट त्यसरी भेरिफाई गऱ्यो भने त्यो आधारमा के के भेटिँदैनन्, त्यो नभेटेको विषय, त्यो ब्यालेन्सभन्दा बाहेक के के भेटिँदैन त्यो विषय चाहिँ लगेर यी समितिहरूबाट सिफारिस गराउँदै चाहिँ अन्तिममा चाहिँ यो सर्टेन रकमभन्दा माथि गएपछि चाहिँ नेपाल सरकारले गर्नुपर्ने छ सङ्घको हकमा, त्यसै गरी प्रदेशको हकमा तत्त प्रदेश सरकारहरूले गराउनुपर्ने व्यवस्था छ। अलिकति स्थानीय तहको हकमा चाहिँ के गर्ने भन्ने कुरा चाहिँ अब सबै स्थानीय तहले आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन बनाइन सकेको हुनाले त्यहाँ चाहिँ अलिकति कन्फ्युजन छ, त्यसलाई अलिकति हामीले गाइडलाइन दिनुपर्ने जस्तो मैले देख्छु। त्योभन्दा बाहेक क छ खाताको हिसाबमा पनि त्यही हो। विभिन्न विभिन्न कामको लागि चाहिँ विभिन्न समयमा हामीले छुट्टै रकम चाहिँ त्यसलाई लागू गर्छौँ, जस्तो दैवीपूर्वकको कामहरू भए, त्यसै गरी कुनै आकस्मिक काम गरिरहनु पर्ने त्यसलाई के भनेदेखि चाहिँ फ्रिजिङ गर्नु नहुने त्यस्तो तिमीको काममा त्यो पनि के भनेदेखि चाहिँ त्यो ब्याङ्क स्टेटमेन्टहरूमा त्यो विषय देखिन्छ, त्यहाँबाट ल्याउन सकिन्छ र त्यसलाई प्रमाणित गरेर त्यो आधारमा यसरी अभिलेख राख्ने भनेर गइयो भने चाहिँ अब अहिलेको चाहिँ यो 1 अरब 147 अरबको हकमा चाहिँ यसरी गरियो भनेदेखि चाहिँ डकुमेन्टहरू के तयार गर्नुपर्ने पनि छ। फेरि हामीले मिना भनेर सबै स्वाहा भन्यो भने पनि धरौटी के गर्ने, पेस्की के गर्ने भन्ने भोलि कुरा आउँछ। त्यस कारणले ती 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 ठाउँबाट ती डकुमेन्टहरू लिन सकिन्छ। त यस विषयमा मैले चाहिँ अडिट गर्दैको बखत पनि तत्त निकायहरूलाई भनेको थिएँ र मन्त्रालय यहाँ केन्द्रमा पनि मन्त्रालयमा सचिवजीहरूलाई पनि मैले ल है तपाईँहरूकोमा यस्तो छ भने भनेको थिएँ। र हामीले सँगसँगै के पनि गरेका छौँ भनेदेखि चाहिँ त्यो जुन जुन हामीले यो 147 अरबको कुरा छ त्यसमा चाहिँ सम्बन्धित प्रहरी कार्यालयको सर्जी मुजुल्का छ हामीसँग र त्यो कार्यालयले यो कारणले हाम्रो क्षति भयो, हामीले चाहिँ यसरी चाहिँ गराउन सकेनौँ भनेर दिएको चिठी पनि हामीसँग छ। त्यस कारणले त्यो दुईवटा कुराबाट पनि केही कुराहरू भेरिफाई हुन्छ, त्यो गरेर अगाडि बढ्न सकिन्छ जस्तो मलाई लाग्छ। मैले अहिले यति नै राखेँ, पछाडि फेरि केही कुरा आएको छ भने फेरि मैले चाहिँ।
यो दुईटा प्रणालीमा चाहिँ गोसरा भाउचरहरू सुरक्षित छन्। कसले कुन समयमा कति रकम खर्च भयो भन्ने कुरा चाहिँ हाम्रो गोसरा भाउचरबाट चाहिँ प्रष्ट देख्न सकिन्छ र त्यहाँबाट चाहिँ ब्याङ्कलाई भुक्तानी भएको विवरण पनि सबै चाहिँ उपलब्ध हुन्छ, कसलाई कहिले कसरी भुक्तानी भयो भन्ने कुरा चाहिँ। त्यस्तै त्यसमा चाहिँ हामीसँग अहिले नभएको भनेको अहिले बिल चाहिँ सबमिसन हुँदैन, कुन बिल कसरी आयो भन्ने हुँदैन। अर्को कुनै सामान किनेको छ भने हामीसँग पाम्स भन्ने एउटा प्रणाली छ र यो पाम्समा चाहिँ सामान कहिले खरिद भयो, कहिले खरिद आदेश भयो, कहिले दाखिला भयो, त्यो दाखिला भएको सामानको विशेषता के थियो, कस्तो सामान कति मूल्यमा कहिले आयो, कहिले दाखिला भयो कार्यालयमा भन्ने कुरा सबै हाम्रो सिस्टममा हामीले हेर्न सक्छौँ। त्यहाँ खालि बिल मात्रै हामीले सबमिसन गर्न नसकेको अवस्था मात्रै छ। माननीय महालेखा परीक्षकज्यूले भने जस्तै त्योबाट चाहिँ हामीले स्रेस्तालाई अपडेट गरेर एउटा चाहिँ विवरण बनायौँ भने यसको टुङ्गोमा पुग्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई। र धरौटीको सन्दर्भमा पनि धरौटीको सन्दर्भमा चाहिँ पुराना धरौटीको हकमा पनि हामीसँग चाहिँ धरौटीको विवरण छ। त्यो विवरणको आधारमा पनि धेरै समस्या हुन्छ जस्तो मलाई लाग्दैन, किन गत वर्षदेखि नै धरौटीका विवरणहरू अपडेट भएका छन्। कतिपय स्रोत नखुलेको, विवरण नखुलेको, कसको धरौटी हो भन्ने नखुलेको, एकमुष्ट रूपमा चाहिँ कोष तथा लेखा नियन्त्रक कार्यालयको सिङ्गल एकाउन्टमा सबै जिल्लाको रकम, प्रत्येक जिल्लाको सबै पैसा चाहिँ त्यही एकाउन्टमा हुने हुनाले चाहिँ त्यसको एउटा सूचना दिएर हामीले चाहिँ त्यो विवरणलाई अपडेट गर्न सक्छौँ। योभन्दा अगाडि पनि हामीले त्यो सूचना प्रकाशन गरिकन अर्को कुनै प्रसङ्गको सन्दर्भमा चाहिँ त्यसलाई अपडेट पनि गरिसकेका छौँ यो पैसाको सन्दर्भमा। अर्को विविध खाता छ, विभिन्न कार्यालयबाट आउने विविध खातामा रकम जम्मा हुने र त्यहाँबाट खर्च हुने, त्यसको हकमा पनि हामीसँग गोसरा भाउचर सुरक्षित छ, त्यसको विवरण सबै हाम्रो प्रणालीमा सुरक्षित छ। त्यसको आधारमा चाहिँ हामीले स्रेस्ता कायम गर्न सक्छौँ। पेस्कीको हकमा चाहिँ फर्चुएट भएको र नभएको पेस्की पनि आर्थिक विवरण प्रमाणित भइसकेको अवस्था भएको हुनाले भदौको 22, 24, 23सम्म चाहिँ आर्थिक विवरण करिब करिब प्रमाणित भइसकेको हुनाले चाहिँ मलाई लाग्छ सबै कार्यालयको कोष तथा लेखा नियन्त्रक कार्यालयबाट चाहिँ आर्थिक विवरण प्रमाणित भइसकेको अवस्था छ। त्यसले गर्दा चाहिँ फर्चुएट भएको, के अरे म्याद नागेको र ननागेको पेस्कीको हकमा पनि धेरै ठुलो समस्या हुन्छ जस्तो लाग्दैन। अर्को हामीसँग हामीले चाहिँ त्यति बेला कोष तथा लेखा नियन्त्रक कार्यालयले आन्तरिक लेखा परीक्षण गरेर प्रतिवेदन पनि हामीले दिइसकेको अवस्था हुनाले त्यो प्रतिवेदनमा पनि धेरै कुरा खुल्ने अवस्था छ। त्यस्तै यो अर्को राजस्वको सन्दर्भमा चाहिँ अलिकति अप्ठ्यारो देख्छु मैले, किनभने हाम्रो कानुनले चाहिँ राजस्व जुन दिन उठ्छ त्यही दिन जम्मा गर्नुपर्ने कानुनले व्यवस्था गरेको छ र आज सकिएन भने भोलि, जस्तो कहिलेकाहीँ 6 बजीसम्म पनि हाम्रो राजस्व लिन्छौँ, भोलिपल्ट बैङ्क दाखिला गर्नुपर्ने हाम्रो कानुनी व्यवस्था छ। र कतिपय कार्यालयबाट अहिले पनि चाहिँ 4 दिन, 5 दिन, 6 दिन, 8 दिन, 10 दिनको सम्म राजस्व चाहिँ कार्यालयमै रहेको र जलेको भनेर प्रतिवेदनहरू प्राप्त भएको छ। त्यसको हकमा एउटा निर्णय गर्नुपर्ला, अन्यथा कानुनले चाहिँ आजको राजस्व आजै र भोलिको राजस्व भोलि नै बुझाउनु पर्ने व्यवस्था भएको हुनाले त्यसैलाई आधार मानेर टुङ्गोमा पुग्न उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
र अहिले हामीले चाहिँ प्रत्येक कार्यालयले आफ्नो पासवर्डबाट आफ्नो युजर नेमबाट चाहिँ आफ्ना विगतका हिजोका स्रेस्ताहरू चाहिँ अपडेट गर्न सक्ने अवस्था छ। त्यसको लागि हामी फेसिलिटेट पनि गर्छौँ। त्यो हुनाले चाहिँ एक हिसाबले हामीले स्रेस्तालाई अपडेट गरेर माननीय महालेखा परीक्षकज्यूले भने जस्तै एउटा चाहिँ टुङ्गोमा पुग्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
भन्ने सवालमा चाहिँ हामीले केही इन्भेस्टिगेसन गर्ने हिसाबले केही न केही गर्ने गरी अन्यको हकमा चाहिँ अब जलेर गइसकेका छन्, आन्तरिक लेखा परीक्षण पनि भइसकेको अवस्थामा त्यसबाट पनि केही विषयवस्तु आउने हुँदा त्यसमा उहाँले गरे अनुसारै गर्दा चाहिँ उपयुक्त हुन्छ भन्ने मेरो धारणा छ। धन्यवाद।
अब कारोबार लेखा परीक्षणको चाहिँ दायराबाट बाहिर रहन सक्छ कि सक्दैन भन्ने नै सबैभन्दा मूल प्रश्न नै त्यही रहन्छ जस्तो लाग्छ। र यसमा चाहिँ मुख्य समस्या भनेको कारोबार त भयो, तर त्यस कारोबारलाई प्रमाणित गर्ने मूल अभिलेखको ठुलो हिस्सा नै नष्ट भयो। अब यसमा केही कुरा त अहिले राखी पनि सक्नुभयो, केही डिजिटल रेकर्ड्सहरू केही हामी रिकभर गर्न सक्छौँ भनेर होइन। तर अब फिजिकल रेकर्ड्सहरू नष्ट भएपछि चाहिँ राज्यले डिजिटल सेकेन्ड्री एभिडेन्सहरूबाट अडिट गर्न सक्छ कि सकिँदैन भनेर अझ प्रिसाइजली चाहिँ छलफल हुनुपर्छ जस्तो लाग्छ। अब सामान्य कानुनी व्यवस्थामा पनि स्रेस्ता जलेको भन्ने कारणले मात्र अडिट अब्लिगेसन चाहिँ स्वतः समाप्त हुन्छ भन्न अब मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ एउटा क्ल्यारिफिकेसन म चाहन्छु। र अर्को कुरा चाहिँ स्रेस्ता मिना र बेरुजु मिना त अब एउटा कुरा होइन भन्ने कुरा हामीले मेन कन्सेप्चुअल पोइन्ट नै यहीँबाट राख्नुपर्छ जस्तो लाग्छ। अब पहिलो चाहिँ श्रेष्ठ कागजात नष्ट भएको क्षतिको मूल्याङ्कन गरी मिना गर्न सकिन्छ। दोस्रो, त्यो श्रेष्ठमा रहेको आर्थिक कारोबार वैध थियो कि थिएन भन्ने कुरा पनि फेरि अर्को प्रश्न पनि रहन्छ। र तेस्रो चाहिँ अब कारोबारमा बेरुजु, अनियमितता वा भ्रष्टाचार थियो कि थिएन भन्ने कुरा चाहिँ स्रेस्ता जलेको कारण चाहिँ समाप्त हुनु हुँदैन भन्ने चाहिँ मेरो विचार हो। त्यसैले गर्दा कागजात जले, स्रेस्ता मिना भयो, कारोबार क्लिन भन्ने अब कानुनी निष्कर्षमा चाहिँ त्यो वित्तीय दृष्टिले चाहिँ स्वीकार्य हुँदैन भन्ने एउटा कुरा रहेको छ। र समाधानको रूपमा चाहिँ अब मिना गर्ने कि मिना नगर्ने भन्ने विकल्पमा चाहिँ सबैभन्दा हामीले लिन सक्ने बाटो भनेको चाहिँ त्यही यहाँहरूले पनि अघि राखिसक्नुभयो, रिट्राइभ गर्ने, डेटा रिट्राइभ गर्ने, भेरिफिकेसन गर्ने, अडिट गर्ने र वेयर एभर लिगली जस्टिफाइड छ, अघि महालेखा परीक्षकज्यूले भने जस्तै वेभर दिने, स्रेस्ता जले कति प्रतिशत जले, कति रिकभर भयो, मूल कागजात कति थियो, डिजिटल ब्याकअपहरू थियो कि थिएन भन्ने कुरा चाहिँ त्यही नै मुख्य हुन्छ जस्तो लाग्छ। र विशेष गरी अब यहाँले भने जस्तै सबैलाई एउटै वर्गमा चाहिँ राख्नु हुँदैन। 179वटा निकायलाई कम्तीमा 3 समूहमा वर्गीकरण गर्नुपर्छ जस्तो लाग्छ। पूर्ण रूपमा रिट्राइभ गर्न सकिने अनि आंशिक रूपमा चाहिँ रिट्राइभ गर्न सकिने र अर्को क्याटेगोरी चाहिँ अब वास्तविक रूपमा अभिलेख रिट्राइभ गर्नै नसकिने, पहिला यसलाई चाहिँ हामीले सेपरेट गरेर राख्नुपर्छ जस्तो लाग्छ। त्यसपछि इन्डिपेन्डेन्ट अब ड्यामेज एसेसमेन्ट गर्ने हो, अनि त्यसपछि मात्रै यो वेभर दिने निर्णय चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अब यसमा महालेखा नियन्त्रकको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ। अब क्रस भेरिफिकेसन गर्न सकिन्छ सकिँदैन भन्ने त यहाँहरूले अझ अहिले भन्नुहोला हामीलाई होइन। अब मेरो चाहिँ मेन कन्सर्नको विषय भनेको चाहिँ अब जुन नियम 111 को अर्थ सचिवज्यूलाई मेरो मेन कन्सर्न भनेको चाहिँ 111 अन्तर्गतको मिनाको प्रक्रिया अगाडि बढाउनेमा अर्थ मन्त्रालयको चाहिँ क्लियर धारणा चाहिँ के छ होइन। अनि अब अर्को त मैले अघि पनि भने, ब्याङ्क राजस्व भुक्तानी र लेखा प्रणाली बीच क्रस भेरिफिकेसन सम्भव हुन्छ कि हुँदैन भन्ने कुरा महालेखा नियन्त्रकज्यूले हामीलाई भनिदिनु पर्यो। र अर्को चाहिँ जुन हाम्रो डिजिटल आर्काइभमा जुन किसिमको विकनेस देखिराखिएको छ, मुख्य सचिवज्यूलाई मेरो प्रश्न चाहिँ, अब सचिवज्यूहरूलाई मेरो प्रश्न चाहिँ यो सरकारको अभिलेख संरक्षण प्रणाली चाहिँ यति कमजोर भयो भन्ने कुरा, कति कमजोर छ भन्ने कुरा चाहिँ यो घटनाले पनि देखाएको छ होइन। 147 अर्ब बराबरको कारोबारलाई नै लेखा परीक्षण बाहिर पुर्यायो। अब यसमा हाम्रो इन्सुरेन्स सिक्योरिटी होइन, प्रोटेक्सन चाहिँ डिजिटल आर्काइभमा चाहिँ कस्तो छ र हामीले यो इन्सिडेन्ट पछि चाहिँ यसलाई चाहिँ जस्तो एभिडेन्स प्रिजर्भेसनको लागि चाहिँ नयाँ स्ट्यान्डर्ड प्रोटोकल निर्माण गऱ्यौँ कि गरेनौँ, व्यवस्था बनायौँ कि बनाएनौँ भन्ने पनि एउटा कन्सर्न रहन्छ। अब अर्को चाहिँ मैले फेरि पनि अर्थमन्त्रीज्यूलाई पनि राख्न चाहेको प्रश्न चाहिँ यो मिना गर्ने कि वैकल्पिक प्रमाणबाट पुनर्निर्माण गरी लेखा परीक्षण सम्पर्क गर्ने, अब यो सम्पन्न गर्ने, यो चाहिँ अर्थमन्त्रीज्यूले नै अझ क्लियरली दिनुहुन्छ होला। यो चाहिँ समितिले निर्णय लिने भन्ने विषयमा पनि कानुन त जे छ त्यही नै हो। यसमा चाहिँ हामीले मेजर यो एउटा डिस्कसन त गर्न सकिन्छ, तर समितिले दिन सक्ने भनेको अब 30 दिनभित्र एउटा ड्यामेज एसेसमेन्ट गरौँ, यो सबै 179वटा निकायको एक महिनामै गरौँ, धेरै तह पनि समय पनि नलगाउँ, 3 तहमा यसलाई वर्गीकरण गर्दै जाउँ र maybe audit reconstruction task force पनि यसमा बनाउन सकिन्छ होला। अब नो अडिट स्केपको प्रिन्सिपल चाहिँ यहाँ नलिउँ भनेर म सुझाव दिन चाहन्छु। र यो नियम 111 को चाहिँ अलिकति कानुनी व्याख्या चाहिँ अझ रायली कानुनी रायमा अलि यसमा परिपक्वता अझ भएको छैन जस्तो लाग्छ। यसमा अहिलेलाई मैले यति नै भन्न चाहन्छु।
111 को नियमावली जो छ मिना सम्बन्धी सिफारिस गर्ने समितिहरू अब भाद्र 23 र 24 गतेको आन्दोलनबाट जुन हाम्रा श्रेष्ठहरू मन्त्रालयका विभिन्न कार्यालयका नष्ट भएका छन्, त्योभन्दा पछाडि सरकारले ती समितिहरू बनाएर त्यसको यथार्थ श्रेष्ठको नोक्सानको विवरण के कति भयो भन्ने कुरा मन्त्रालयले त्यो गरेको छ कि छैन, सरकारले त्यो गरेको छ कि छैन, एउटा त्यो प्रश्न। अनि यदि गरेको हो भने अनि अहिलेसम्म के कति चाहिँ वास्तविक चाहिँ नोक्सान भएका छन् र के कति चाहिँ के भन्दाखेरिमा श्रेष्ठतामा रहेका छैन, केही कति अलि वैकल्पिक रूपमा हाम्रो महालेखा निरीक्षकज्यूले भने जस्तै अब केही केही चाहिँ हामीले हेर्न सक्ने खालका पनि छन् भन्ने केही कागजातहरू, केही वैकल्पिक डाटाहरू पनि छन्, त्यसबाट पनि हामी हेर्न सक्छौँ भन्ने कुरा छन्। ती के कति छन् त्यसको यकिन भयो कि भएन भन्ने कुरा म जान्न चाहन्छु। र मलाई के लाग्छ भन्दाखेरि अर्को अब समय छैन, यो राजस्व जलेको भन्ने राजस्व हाम्रो नियम र हाम्रो विधि प्रक्रियाले सोही दिन राजस्व सङ्कलन गरेको सोही दिन दाखिला गर्नुपर्ने, नभए पछिल्लो दिन दाखिला गर्नुपर्ने हो। तर 10-10 दिनसम्म मन्त्रालयमा रहने र सम्बन्धित कार्यालयमा रहने हो भने त्यो लापरवाही हो कि होइन, यसका बारेमा अलि विस्तृत ढङ्गले छानबिन गर्नुपर्छ कि जस्तो मलाई लाग्छ एउटा। र यो विषयमा सरकारले अलि ध्यान दियोस् भन्न चाहन्छु। र त्यसबाट नोक्सान भएका जे जति श्रेष्ठबाट देखिने बेरोजीको अवस्था के हो यसको बारेमा पनि मन्त्रालयले सरकारले यथार्थ प्रतिवेदन रिपोर्ट ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। नभएपछि त्यो जल्यो जल्यो अब चाहिँ के भन्दाखेरिमा हामीले मिना गर्नुपर्छ भन्ने मान्यताले हामीले अगाडि बढ्यौँ भने फेरि त्यसले चाहिँ भोलिका दिनमा चाहिँ त्यसले राम्रो गर्छ जस्तो मलाई लाग्दैन। अध्ययन गरौँ, जलेकै के जति हुन् जो हामीसँग रेकर्डै छैन यति बराबरको सम्पत्ति श्रेष्ठता हाम्रो चाहिँ जलेको छ, यति बराबरको हाम्रो वैकल्पिक ठाउँबाट पनि यो श्रेष्ठता देखिन्छ भन्ने खालको छ कि छैन यसलाई चाहिँ जान्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को अब मैले आगामी दिनमा अब मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, अर्थमन्त्रीज्यू, यो एक ठाउँमा यस्ता घटनाहरू जल्ने र ध्वस्त हुने नोक्सान हुने घटनाहरू नेपालमा यो 23 र 24 को नयाँ इतिहास होइन। त्योभन्दा अगाडि पनि सिंहदरबार जलेका घटनाहरू छन्, त्योभन्दा अगाडि पनि द्वन्द्वको क्रममा धेरै जलेका घटनाहरू छन्। र सरकारले यी यति घटना भइरहँदाखेरि पनि सरकारले हाम्रा श्रेष्ठहरू, हाम्रा कागजातहरू सुरक्षित राख्ने वैकल्पिक उपाय, जलेर नष्ट हुने अवस्थामा पनि जोगिने खालको केही विधि सरकारले अपनाउने कि नअपनाउने, आगामी दिनमा त्यसतर्फ पनि चाहिँ के भन्दाखेरिमा हाम्रा श्रेष्ठहरूलाई सुरक्षित राख्ने विधि सरकारले बनाएर जानु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
यसलाई अब मिना सम्बन्धी व्यवस्था अन्तर्गत गर्न सकिन्छ भनेर ब्रिफिङ पनि गर्नुभयो महालेखा परीक्षक। यो मिना सम्बन्धी व्यवस्थामा प्राकृतिक प्रकोप वा दुर्घटना भनेर लेखिएको रहेछ। जेनजी मुभमेन्टलाई यसले सम्बोधन गर्छ कि गर्दैन? जेनजी मुभमेन्ट आन्दोलनबाट भएको क्षतिलाई यसले यो क्लजले सम्बोधन गर्छ कि गर्दैन? भोलि हामी आज यहाँबाट पास गरेर जाँदै गर्दा भोलि अन्य निकाय या अदालतहरूमा यो कुरा प्रश्न उठेर फेरि फर्किने र त्यो निर्णयबाट फर्किनुपर्ने अवस्था आउँछ कि आउँदैन भन्ने कुरा नि हामीले छलफल गरेर निर्णय पुग्नुपर्छ जस्तो लाग्छ।
मैले यो किन प्रश्न उठाइरहेको छु भन्दाखेरि यहाँ केही डाटाहरू आयो, यति यति भयो, यति खर्च भएको छ, यसलाई मिना प्रक्रियामा जाउँ भनेर भनिरहेछ। मैले यही चरणमा जेनजी मुभमेन्टकै क्रममा 23 र 24 गते देशैभरि आन्दोलन भए, तर कति ठाउँमा चाहिँ जस्तै यहाँ मिना सम्बन्धी व्यवस्थामा प्रमुख जिल्ला अधिकारी, प्रमुख कोष तथा लेखा नियन्त्रण, प्रमुख जिल्ला प्रहरी कार्यालय लगायत तत्त को उसमा समिति गठन हुन्छ भनिएको छ। तीहरूमा चाहिँ अन्य ठाउँमा मेरै क्षेत्रमा पनि अन्य त्यही 23 र 24 गतेको घटना भएको घटनालाई त्यो घटनालाई डाइभर्ट गर्नको लागि अन्य त्योभन्दा पछिको ब्याकडेट राखेर मुद्दा मामिला भइरहेको अवस्था छ। भनेपछि यी यी व्यक्तिहरू पनि त काहीँ काहीँ गलत गर्दा रहेछन्। मैले सबैलाई प्रश्न गरिरहेको छैन, सबै कर्मचारीहरूलाई प्रश्न गरिरहेको छैन, तर यी व्यक्तिबाट पनि गलत भएर गलत डाटा आएको हुनसक्छ कि त्यसले गर्दा गलत डाटा हो कि होइन, वैध डाटा हो कि होइन, यो डाटामा अनुमान गरेर वास्तविक कुरा के हो त्यसपछि हामी यसलाई प्रक्रियागत रूपमा लैजानुपर्छ। र यो पूर्व मान्यज्यूहरूले पनि भन्नु, योभन्दा पटक पटक माओवादी आन्दोलन, जनआन्दोलन लगायत अन्य घटनाहरू पनि भएका छन्, त्यसमा त्यतिखेर असल अभ्यास के भएका थिए त्यसलाई पनि हामीले भएका असल अभ्यासलाई समेट्नुपर्छ भन्ने मलाई लाग्छ।
स्रेस्ता जलेको सम्बन्धमा र त्यसबाबत लेखा परीक्षण नभएको विवरण यहाँ प्रस्तुत भएको छ। यो धेरै ठुलो एमाउन्ट हो हाम्रो बेरुजीको जुन परिस्थिति छ यसमा। अब यो मलाई एउटा बुझ्न मन लागेको, यो सबै प्रयास गर्दा गर्दा यो एक वर्षभित्र अथवा त्यो बिचमा उपलब्ध डकुमेन्ट जस्तो अहिले भर्खरै महालेखा परीक्षकज्यूबाट आयो, महालेखा नियन्त्रकज्यूबाट आयो, गोस्वारा भौचर उपलब्ध हुन्छ, बैङ्कलाई भुक्तानी गरेको विवरण छ, आर्थिक विवरण प्रमाणित भएको कुरा छ, यी सबै चिज छ भन्दाखेरि अहिले त हामी 50 वर्ष पहिलेको युगमा छैनौँ जहाँ एउटा ढड्डामा मात्रै कागज हुन्छ र त्यो जलेपछि सबै चिज सकियो भन्ने अवस्थामा त छैनौँ। अनलाइन सिस्टम छ, डिजिटल प्रविधि छ। अब यो अवस्थामा तत्तत् निकायहरूले सारा प्रयास गरेर तथ्य प्रमाणहरू, डकुमेन्टहरू, दस्तावेजहरू सबै खोजेर नपाएको यो अङ्क हो कि प्रयासै नगरेको, भाद्र 23 24 भनेर मेहनतै नगरेर चाहिँ यो लेखा परीक्षण गर्ने दायित्वबाट चाहिँ भाग्न खोजेको हो। मैले बुझ्न खोजेको कुरा यो सारा प्रयास गरेर जो अहिले कुरा आयो महालेखा परीक्षकज्यूबाट र महालेखा नियन्त्रकज्यूबाट यत्रो सिस्टमभित्र छन् त यी डकुमेन्टहरू, यी सबै खोजेर प्रयास गरेर यस बाहेकको यो रकम हो कि के गर्दै नगरे हो, भाद्र 23 र 24 भनेर अब गर्दै लेखा परीक्षण गर्ने दायित्वबाट विमुख हुन खोजेको हो भने यो गम्भीर आपत्तिजनक कुरा हो। सारा प्रयासका बावजुद पनि यी तथ्य प्रमाणहरू भेटाउन नसकेर त्यो आगजनीबाट जलेर अथवा अन्य कारणले उ भएर यदि यो रकम अङ्क हो भने यसमा नियमअनुसार चाहिँ अगाडि बढ्नुपर्छ, कानुन अनुसारका सिस्टममा जानुपर्छ। तर मुख्य रूपमा चाहिँ यो बिचमा के प्रयास भयो, यी कुराहरूलाई लेखा परीक्षण गर्नको लागि तत्त निकायहरूले के प्रयास गरे र सम्बन्धित निकायहरूले जसले यो गराउने दायित्व ती निकायहरूले चाहिँ यी प्रमाणहरू खोज्न र लेखा परीक्षण गराउनको लागि के पहल गरियो, यसबारेमा चाहिँ जानकारी पाऊँ। धन्यवाद।
गर्दाखेरि यसमा हामीले जति फिगर भनेको छौँ 147 अर्बमा केही यसमा धेरै जसो रकम चाहिँ रिकभर गरेर हामीले ब्याकअप सिस्टम हामीसँग भएको ब्याकअप सिस्टमबाट चाहिँ क्रस भेरिफिकेसन गर्न सक्छौँ र भेरिफाई गर्न सक्छौँ भन्ने कुराहरू आइसकेपछि हामी कमसेकम त्यो चिजमा चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ। आन्दोलनहरू, दुर्घटनाहरू अब क्षति त हुन्छ यसमा, तर त्यो क्षति भइरहँदाखेरि हामीले कतिको सुरक्षित ब्याकअप सिस्टम राखेका छौँ, कहीँ दुर्घटना हुँदाखेरि त्यसको असरबाट बच्नको लागि त्यो रेकर्ड्सहरू हामीले एक ठाउँमा मात्र होइन धेरै ठाउँमा राखिएको हुन्छ। ब्याकअप सिस्टम हामीसँग डिजिटलाइज गर्नुपर्ने सिस्टमहरू सबै जहाँसम्म लाग्छ हामी पुरानो जमानामा छैनौँ, ब्याकअप डिजिटलाइज गरिरहेकै छौँ। रेकर्डहरूलाई ब्याकअप सिस्टम र डिजिटलाइज गरिरहँदाखेरि त्यसको सुरक्षाको विशेष महत्त्व हुन्छ। सुरक्षाहरूको कामहरू पनि हामीले अब हामीसँग जति छ त्यो चिजले चाहिँ भएको छैन भनेदेखि चाहिँ अब त्यसलाई चाहिँ सुरक्षित बनाउनलाई के गर्न सकिन्छ भन्ने किसिममा पनि एउटा नयाँ प्रोटोकल र स्ट्यान्डर्डहरू हामीले मेन्टेन गर्नुपर्ने देखिन्छ। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ चनाखो हुनुपर्ने विषय चाहिँ के छ भन्दाखेरि आन्दोलनको फाइदा उठाउँदै जहाँ चाहिँ क्यास ब्यालेन्सहरू हुने गरेको छ वा लिक्विड क्यासहरू हुने गरेको छ त्यहाँबाट चाहिँ धेरै चलखेल हुनुपर्ने हुने देखिन्छ। किनभने नष्ट भइसक्यो भनेर त्यो हाम्रो ट्याक्सको कुराहरू होस्, लिक्विड क्यासहरू राख्ने ठाउँहरू होस्, त्यहाँ बाँकी भएको वा खर्च नभएका पैसाहरू खर्च देखाउने वा आदि इत्यादि गरेर त्यसलाई चाहिँ नष्ट भएको मानेर चाहिँ अपचलन गर्न सक्ने स्थिति देखिएको हुन्छ। डिपेन्डेबल डिटेल्सहरू हामीले लिएर यसमा काम गर्नुपर्ने जस्तो देखिन्छ। एउटा उदाहरणको लागि एउटा ब्याङ्क लुटियो भनेर भन्दाखेरि यो लुट्नेहरूले चाहिँ यहाँ हामी पैसा गनिराख्नु पर्दैन, पछि समाचारमा आइहाल्छ नि भनेर भने जस्तै समाचारमा त आउँछ, समाचारमा आएको जति रकम पछि छ कि छैन भनेर भेरिफाई गर्दाखेरि उनीहरू आफै आफै झगडा गर्नुपर्ने स्थिति जस्तो पनि देखिन्छ। त्यो कारण यो यस्तो चिजहरूले लिक्विड क्यासहरू हुने ठाउँमा राजस्वहरू जो 10 दिनदेखि डिपोजिट नहुने ठाउँ यहाँ त कानुन अनुसार निर्मम हुनैपर्छ भन्ने जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ पहिला भेरिफिकेसनमा जाउँ र त्यसपछि मात्र यो यसलाई मिना गर्ने वा अरू के गर्ने भन्ने विषयमा जाउँ जस्तो लाग्छ। धन्यवाद।
ठुलो आँकडा छ यो मिना गर्नुपर्ने भनेर चाहिँ अब महालेखा परीक्षकज्यूले चाहिँ एउटा यो दिनुभएको छ। खासमा चाहिँ अब अहिले डिजिटल युगमा यो डिजिटल ब्याकअप रेकर्डहरू छन् कि छैनन्, कति छन् कति छैनन्, यो एउटा हेर्नुपर्ने आवश्यकता छ। त्यसै गरी यो कारोबार जस्तो यहाँ राजस्व पनि नष्ट भएको भनेर देखाएको छ। यो राजस्वहरू त प्राय ब्याङ्किङ सिस्टममा चाहिँ आउनुपर्ने हो, ब्याङ्कबाटै दाखिला गर्नुपर्ने हो। यो क्यास लिक्विडिटीको रूपमा चाहिँ कसरी रह्यो, यसको पनि एउटा छानबिनको कुरा आउन सक्छ। यो मिना गर्ने कुरामा चाहिँ अब जिन्सी श्रेष्ठहरू नष्ट भएको कुरा त त्यसमा त अब मिनाभन्दा अरू उपाय केही नै हुँदैन। खासमा चाहिँ यो लिक्विडिटी क्यासको कुरामा चाहिँ वर्गीकरण गर्नै पर्ने हुन्छ। मिना गर्न सकिने र नसकिने के छ त्यसको ट्रायल चाहिँ एउटा आवश्यक पर्छ होला मिना गर्ने नगर्ने प्रक्रियामा जाँदाखेरि। त्यसै गरी यो आर्थिक कारोबारमा चाहिँ यो धरौटी र पेस्की भनेको त नितान्त कार्यालयगत कामका लागि लिएको हुन्छ त्यो धरौटी पेस्की भनेको। अब त्यो पनि नष्ट हुँदै गर्दाखेरि त्यो त जिम्मेवार कर्मचारीको मार्फत गएको छ। अब त्यो सिधै त्यसलाई मिना गर्न त सकिँदैन होला जस्तो लाग्छ मलाई। त्यो एउटा छ। अर्को यो असुल गर्नुपर्ने नै लाग्छ। त्यसै गरी क्यास राजस्वहरू त्यसरी लिक्विड रूपमा चाहिँ राख्दाखेरि यो जोखिम त एकदमै हुन्छ भन्ने कुरा थाहा छ, यो उहिलेदेखि नै थाहा भएको कुरा हो। यसलाई तुरुन्तै चाहिँ ब्याङ्किङ प्रणालीमा लानका लागि काम गर्नुपर्ने देखिन्छ। सँगसँगै आगामी दिनमा चाहिँ यो मैले त अस्तिदेखि नै उठाइराखेको छु, यो हामीहरूले सुरक्षा प्रणाली चाहिँ अलिकति दह्रो राख्नै पर्छ। जिन्सी सामानको हकमा सुरक्षा हुँदैन, तर रेकर्डको हकमा चाहिँ हामीहरूले सुरक्षा प्रणाली चाहिँ अब एक ठाउँ मात्रै नराखेर धेरै ठाउँमा त्यसलाई चाहिँ व्यवस्था गर्नुपर्ने आवश्यकता छ। किनभने यस्तो डिजास्टरहरू त जहिले पनि आइ नै रहन्छ। यो पोलिटिकल स्टेबिलिटी नभएको मुलुकमा झन् बढी आउँछ, अनि प्राकृतिक विपत्ति त कति आउँछ आउँछ, हाम्रो नेपालमा 72मै गयो भूकम्प। अब यस्ता कुराहरूले चाहिँ असर गर्ने भएकाले सुरक्षित उपाय चाहिँ हामीहरूले अपनाउन आवश्यक हुन्छ।